मम्माको विषयमा त धेरै तपाईहरुले सुन्नु पनि भयो हैन। र अब मम्माले पनि यो शरीर भोलि शरीर छोड्नु छ भनेपछि आज जस्तोमा चाहिँ हैन मम्मालाई हैन त्यो पुरै त्यो कुटियाको अगाडि तपाईहरुले देख्नुभएको छ होला मम्माले रोपेको अङ्गुर भनेर
छैन अहिले।
हैन, त्यो लहरा त अलग्गै छ त्यहाँनिर।
छैन।
अनि तर त्यो त्यतिखेरको समयको त्यो बोट अहिले पनि हामी देख्छौँ है। र हरेक सेन्टरमा यो अङ्गुरको भोग चाहिँ लगाउँछ आजको दिन है। र भोलि शरीर छोड्नु छ भनेपछि आज चाहिँ त्यहाँ फलेको अङ्गुर चाहिँ ल्याएर मम्माको हातबाट चाहिँ सबैले त्यो अङ्गुर चाहिँ दृष्टि लिँदै त्यो अङ्गुर लिएको रहेछ है। र यसरी हामी पनि मम्मा समान बनिने दृढ सङ्कल्प गरेर हैन मम्माबाट दृष्टि लिँदै तपाईहरुले अब यो भोग सकेपछि अनि अङ्गुर फेरि तपाईहरुले
अङ्गुर खानेछौँ।
फेरि अङ्गुर खानेछौँ र त्यो यो सङ्कल्प गर्नेछौँ हामी पनि मम्मा समान बनेर बाबाको गोदमा बसेर सजिलो प्रकारले हामी शरीर छोड्दाखेरि पनि कठिन नहोस् हैन, सजिलो प्रकारले होस्। त्यस कारणले अब हामीलाई पुरुषार्थमा पनि छिटो छिटो पुरुषार्थलाई अगाडि बढाउनु छ र अब योगलाई अलिकति हैन जोड दिनुपर्छ हामीले, किनभने अब यो सङ्गम युगको आयु त अब बित्न लागिसकेको छ। अब त 9.5 वर्ष मात्रै रहेछ, आधा वर्ष त बित्यो हैन 10 सालको भित्रमा। र यति भित्रमा हाम्रो कैयौँ जन्मको विकर्म पनि हामीले विनाश गर्नुपर्छ। कर्मको हिसाब किताब पनि को कोसँग छ त्यो पनि चुक्ता गर्नु पर्यो। त्यो सबै गरेर क्लिन अनि क्लियर भएर हामी मम्मा समान बाबा समान बनेर फेरि हामी घर जानु छ। ओम शान्ति। त्यसम्म चाहिँ योग तपस्या भइरहन्छ। त्यसको पछाडि पनि अनि भोक लाग्छ होला, त्यो खाइसकेर फेरि तपाईँहरू यहीँ कल्पलाई हटाएर आफूलाई अति सानो शक्तिशाली शान्त स्वरूप आत्मा त्रिकुटी सिंहासनमा विराजमान महात्मा अति शक्तिशाली छु। शान्तिधाम यात्रा गर्न लागिरहेको छु। यस आवाजको दुनियाँदेखि टाढा आकाश जुन तारागणभन्दा पनि टाढा, जहाँ रातो प्रकाशै प्रकाश भएको ज्योतिको संसार, मेरो प्यारो घर शान्तिधाम आइपुगे। यो शान्तिधाम रातो प्रकाशै प्रकाश भएको, चारैतिर पवित्रताको वातावरण छ। यही नै हामी सबै आत्माको वास्तविक घर हो। अब म आत्माले देखिरहेको छु महाज्योति सर्वशक्तिवान परमपिता परमात्मा शिव बाबालाई।
अति चम्किरहेको, अति शक्तिशाली रूपमा देख्नुहोस् बुद्धिको नेत्रले। उहाँ नै हुनुहुन्छ हामी सबै आत्माको पिता, शान्तिको सागर हुनुहुन्छ, आनन्दको सागर हुनुहुन्छ, पवित्रताको सागर हुनुहुन्छ, सर्वशक्तिवान हुनुहुन्छ। म आत्मा उस परमात्मा पिताको अति नजिकमा छु। बाबासँग मङ्गल मिलन मनाइरहेको छु। कोही सङ्कल्प छैन, एउटै बाबा अनि म, अरू कोही छैन। बाबाको लवमा लीन भइरहेको छु। अनुभव गर्दै जानुहोस्। बाबा अनि म, सङ्कल्पलाई नभगाउनुहोस्। प्यारो शिव बाबा, तपाई नै मेरो जीवनको सहारा हो। बाबाको लवमा लीन भइरहेको छु। कति शान्तिको अनुभव भइरहेको छ, कति शक्तिको अनुभव भइरहेको छ। न कोही बन्धन छ, न कुनै बोझ, अति हल्का। बाबाको सर्वशक्तिको किरणले मेरो कयौँ जन्मको विकर्म भस्म भइरहेको छ अनि क्लियर बन्दै जाँदैछु। अब म आत्मा बाबासँग सर्वशक्ति लिएर फेरि यो सूक्ष्म वतनमा गइरहेको छु। यो सूक्ष्म वतन सेतो प्रकाशै प्रकाश, लाइटै लाइट। म आत्माले सूक्ष्म लाइटको शरीर धारण गरिरहेको छु।
फरिस्ता स्वरूपमा छु। म जस्तै अनेक फरिस्ताहरू सूक्ष्म वतनमा नजर आइरहेको छ। आफूलाई लाइटको शरीरमा देख्नुहोस्। अब म फरिस्ताले फरिस्ताको बादशाह बाप दादा अनि मम्मालाई देखिरहेको छु। फरिस्ताको रूपमा बाप दादा अनि मम्माले मलाई वरदान दिइरहनु भएको छ। बच्चे शक्तिशाली भव, सदा पवित्र भव, सदा हर्षित भव, सदा चिरञ्जीवी भव। म फरिस्ता मम्मा बाबाबाट अनेक वरदान लिँदै फेरि आवाजको संसारमा फर्किरहेको छु। यस सूक्ष्म वतनलाई छोड्दै आकाश, जुन, तारागणहरूलाई छोड्दै निधारको बिचमा एकाग्र गरिरहेको छु। आफूलाई निधारको बिचमा चम्किरहेको शान्त स्वरूप आत्मा अनुभव गर्नुहोस्। म आत्मा शान्त स्वरूप छु। अब परमात्मालाई आह्वान गर्नुहोस्। श्री बाबा परमधाम छोडेर प्रकाश फैलाउँदै फैलाउँदै मेरो शिरको माथि छत्र छाया बनेर आइरहनु भएको छ। आफूलाई भगवानको छत्र छायामा अनुभव गर्नुहोस्। म आत्मा मास्टर सर्वशक्तिवान हो। मेरो बाबा परमात्मा सर्वगुणोंको सागर हुनुहुन्छ। अब बाबाबाट सर्वशक्तिको रङ्गी बिरङ्गी किरणहरू मेरो शिरको माथि परिरहेको छ र यो रङ्गी बिरङ्गी किरण सारा मेरो ब्रेनमा हुँदै, चेहरामा हुँदै, सारा शरीरको अङ्ग अङ्गमा गइरहेको छ। सारा शरीर स्वस्थ बनिरहेको छु, रिल्याक्स भइरहेको छ। आफूलाई भगवानको छत्र छायामा अनुभव गरेर बस्नुहोस्।
जन्म भएको। र ब्रह्मा बाबाले जब सिन्धमा शिव बाबा प्रवेश गर्नुभयो ब्रह्मा बाबाको शरीरमा, अनि त्यहाँ बाबाले ओमको ध्वनिबाट एउटा ओम मण्डली आफ्नै घरको कोठामा सुरु गर्नुभयो। अनि त्यहाँ घटना त त्यहाँ त एउटा बिचमा भएको छ मम्माको। उहाँको बुवा धनी हुनुहुन्थ्यो, बुवाको नाम हो पोखरदास, आमाको नाम हो रोचा। मम्माको है, बुवाको पोखरदास, आमाको नाम हो रोचा। सट्टाबाजीमा, व्यापारको सट्टाबाजीमा उहाँ चाहिँ जिरो हुनुभयो क्या, उहाँको केही पनि रहेन हातमा। अनि उहाँलाई एकदम टेन्सन भयो, अनि हार्ट एट्याक आएर उहाँ बित्नुभयो। अनि मम्माको दाजुभाइ थिएनन्, मम्माको दुईजना, एकजना दिदी र एकजना बहिनी हुनुहुन्थ्यो। मम्माको दिदीको नाम चाहिँ पार्वती, बहिनीको नाम चाहिँ गोपी। याद गर्नुहोला, दिदीको नाम के हो? पार्वती, बहिनीको नाम गोपी। अनि बाबाले त्यहाँ त त्यो कतिजनाको भन्नाले श्रीमान बितेकाहरूको विरह, अनि बोलाउनु भयो क्या मम्मालाई पनि, दादी प्रकाश मणिले नि जाउँ भनेर लिएर जानुभएको। र जाँदाखेरि बाबाले एउटा भन्नुभयो मम्मालाई सब भनाइ शब्द, कल तुमको पैंट शर्ट वाले शादी करने के लिए आएंगे, वह तुम पीताम्बरधारी के रूप में ही बैठेंगे श्री कृष्ण के साथ, कल फैसला करके मुझे बताओ, निर्णय दियो। मम्माले एक सेकेन्ड पनि नलाइकन, बाबा म त पहिलेको राधे हुँ, अहिले पनि राधे हुन्छु, मलाई त्यो भोलिसम्म पर्खिने एक दिनको समय चाहिँदैन भनेर तुरन्तै निर्णय लिनुभयो। र उहाँको नाम पनि के थियो भनेदेखि ओम राधे, राधे थियो, पछाडि नै आइसकेपछि ओम राधे हुनुभयो। अनि उहाँको जुन किसिमको एउटा लगनशीलता, उहाँको परिश्रम, उहाँको सरलता, उहाँको मिठास बोली, उहाँमा हुने सहनशक्ति, उहाँको एउटा दूरदृष्टि, उहाँको क्लासेसहरू, बाबाले सुनेको मुरलीलाई दुरुस्तै सुनाउने देखेर बाबाले पनि के गर्नुभयो भने मम्मालाई जिम्मेवारी दिनुभयो। 8 कन्या र माताहरूको एउटा सङ्गठन बनाएर त्यसको हेड बनाइदिनु भयो बाबाले। र मम्मा मुख्य प्रशासिका भएको चाहिँ सन् 1950मा जब बाबाले सिन्ध कराची हैदराबाद छोड्नुभयो र आउनुभयो माउन्ट आबु, अनि त्यहाँदेखि चाहिँ मम्मा यज्ञको पहिलो मुख्य प्रशासिका हुनुभयो है। र मम्मामा त धेरै गुणहरू थिए, धेरै गुणहरू थिए। मम्मालाई रोग लागेको थियो, क्यान्सर भएको थियो, ब्लड क्यान्सर। अनि रमेश भाइजीले बाबालाई भन्नुभयो, त्यो मम्मालाई नि भन्, मलाई नभन् भन्नुभयो। अब क्यान्सर भएको छ, तपाईँ क्यान्सर भएको छ, डक्टरले 3 महिना मात्रै तेरो टाइम दिएको छ भन्यो भनेदेखि त्यो मान्छेको चेहरामा अलिकति मुर्झाइसपन त आउँछ नि त। उहाँले के भनिदिनु भयो भनेदेखि, तपाईँलाई क्यान्सर भएको छ मम्मा, तपाईँलाई डक्टरले 3 महिना मात्रै टाइम दिएको छ भन्दा उहाँको त्यो चेहरामा कुनै किसिमको केही आएन, ठिक छ दामा भन्नुभयो। अनि जे पनि गर्दाखेरि हाँजीको पाठ, हाँजीको पाठ, अनि कुनै कामलाई पनि भोलिको रूपमा नछोड्ने, तुरुन्त गरिहाल्ने।
अचानक एभरेडी, मम्माको यो स्लोगन हो, अचानक र एभरेडीको है। त्यस कारण मम्मा यस्तो बन्नुभयो त्यहाँ कि हरेक सन्डे यो छुट्टी हुन्छ, तिमीले हरेक बच्चाहरूले कमजोरी के के गर्छ यज्ञमा बस्दाखेरि, के के कमी र कमजोरी हुन्छ, त्यो कमी र कमजोरीहरूको चाहिँ के गर भनेदेखि हरेक बच्चाहरूको एउटा सन्डे एउटा बच्चाको, अर्को सन्डे अर्को बच्चाको सुनाऊ भन्नुभयो। अनि कमजोरी सुनाउने मम्माको त अब त्यस्तो किसिमको भाव नै थिएन कसैको अवगुणलाई देखेर त्यो कमजोरी सुनाउने। बाबाले अब जिम्मेवारी दिनुभयो, उहाँले भन्नुभयो हाँजी बाबा, हाँजीको पार्ट प्ले गर्ने मम्मा त हाँजी बाबा भन्नुभयो। अनि जब त्यो सुनाउने दिन आयो अनि उहाँले अब त्यो बच्चाको अवगुण त धेरै थियो होला, बाबा यो बच्चा थोडा सा अमृत बेलामै झुट्का खाते, अमृत बेलामा झुट्का त सबैलाई आउँछ यो गर्दाखेरि। अब उसको अवगुण धेरै भए पनि मम्माले त्यो वर्णनै गर्नु भएन। अनि बाबाले होस् छोडिदियो, तिमीले गर्दैनौ यो काम भनेर बाबाले त्यो एउटा परीक्षा लिनुभएको थियो। अनि मम्मालाई थाहा थियो कि भगवान्ले बोलेको कुरा के हुन्छ भनेदेखि सदा सत्य हुन्छ भन्ने कुरा। तपाईँहरूले सुन्नु पनि भएको होला, जगदीश भाइजीको एउटा घटना म यहाँ बताउन छु। जगदीश भाइजी जब यज्ञमा आउनुभयो, उहाँ त्यस्तो किसिमको ठुलो राइटियर्स, धेरै किताबहरू लेख्ने त्यस्तो किसिमको उहाँमा कुनै कलाहरू थिएन। अनि बाबाले एक दिन बेलुका भन्नुभएछ क्लासमा, बच्चे कल राष्ट्रपतिको चिठी लेख्न आए होइन, कसले लेख्छ राष्ट्रपतिलाई चिठी, त्यो राष्ट्रपतिलाई चिठीको एउटा नमुना तयार गरेर भोलि क्लासमा चाहिँ देखाउनु भन्नुभएछ। सबै रुममा जानुभयो, रुममा गइसकेपछि लाइट गयो। अब त्यो अँध्यारोमा कसरी लेख्ने? अनि जगदीश भाइजीले चाहिँ के सोच्नु भएछ भने तल रोडमा एउटा लाइट बलिराखेको रहेछ, त्यो रोडको मुनि जानुभएछ अनि राष्ट्रपतिलाई चिठी लेख्नुभयो। अरू त्यहाँ उहाँले भन्दा ज्यादा ज्यादा पढ्नेहरू, विद्वानहरू, एडभोकेटहरू धेरै थिए। उनीहरूले बाबाले भनेको कुरा बुढो मान्छेले भोलि बिर्सिन्छ पनि, यो अँध्यारोमा चिठी कसले लेख्छ, भोलि बाबालाई बत्ती छैन भनिदिउँला भने सुते उनीहरू। त्यहाँदेखि त्यो अँध्यारोमा त्यो लाइटको सहाराले चिठी लेख्नुभयो। पहिले हिन्दीमा लेख्नुभयो, फेरि त्यसलाई ट्रान्सलेट गर्नुभयो, एक्ज्याक्टली ट्रान्सलेट पनि हुँदैन, सुन्दर एउटा पत्र बनाउनु भएछ। अनि पत्र बनाइसकेर रुममा आउँदै गर्दाखेरि त अमृत बेला भएको, त्यो हिजो बेलुका सुतेको उठ्ने बेला भएको रहेछ। अब जगदीश भाइजीले सुत्नु भएन, नुहाइधुवाइ गर्नुभयो, बाबाको क्लासमा जानुभयो। बाबाले क्लासमा चिठी ले भनेर फेरि माग्नु भएन। अनि फेरि त्यहाँ के भइदियो भनेदेखि बाबाले बच्चे आज पिकनिक गर्न आए, चलो पहाडी पर भनेर बच्चाहरूलाई चाहिँ बाबाले पहाडी परमा लानुहुन्थ्यो। अनि पहाडीमा लानुभयो बाबाले। अनि पहाडीमा बाबाले क्लास गराउने बेलामा अनि त्यतिखेर भन्नुभयो, बच्चा कल मैंने जो चिठी लेख्ने का दिया था होमवर्क किस किसने लेखा भन्दाखेरि अब त्यो नलेख्नेहरूले चाहिँ अब मुन्टो यसो गरेर बस्यो। जगदीश भाइजीले पनि भन्नुहुन्थ्यो, म पनि अब वास्तवमा त अब के गर्ने है। अनि जगदीश भाइजीले लेखेको छ भनेर उनीहरूले भन्दैछन्, हामीले त नै लेख्यो बाबा, जगदीशले लेखायो भनेर। जगदीश भाइजीले जब त्यो चिठी बाबाले देखाउनु भयो, देखाउँदाखेरि अनि जगदीश भाइजीले भन्नुभयो मम्मालाई बोलाएर, मम्मा तिमीले यो भाइको जिब्रोमा गएर तिमी बसिदेऊ, कण्ठमा गएर तिमी बसिदेऊ, किनभने आजदेखि बाबाले सारा लेख्ने जिम्मेवारी जति पनि लिटरेचरको छ सबै यही बच्चालाई के गर्छ भनेदेखि दिनुहुन्छ भनेर बाबाले त्यत्रो ठुलो मम्मालाई यहाँ बसिदेऊ, उसले लेख्छ भनेर भन्नुभयो। अनि मम्माले भन्नुभयो ठिक छ म हुन्छ भन्नुभयो, त्यसलाई पनि ओके नै गर्नुभयो। अनि जगदीश भाइजीले 450वटा किताब लेखेर जानुभयो विभिन्न भाषामा। फेरि सरस्वतीको गायन छ, प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदे देवी। हेर्नुहोस् है यहाँ अब आफू आफू त्यो नाम सुन्दै जानुहोस्। चतुर्थ हंसवाहिनी। हंसवाहिनी किन राखेको? हाँसले के गर्छ? हाँसले उसले निर्णय गर्ने शक्ति हुन्छ हाँसमा, उसले मोती चुक्छ। सरस्वती मया दिष्टा वीणा पुस्तक धारिणी हंसवाहिनी संयुक्त विद्यादान करोतु मे विद्यादान विद्याको देवी पनि भन्छ। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थ हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठमं वागेश्वरी तथा सप्तमं चैव कौमारी, अष्टमं वरदायिनी, नवमं बुद्धिदात्रीं च, दशमं ब्रह्मचारिणी, एकादश चन्द्रघण्टेषु, द्वादश प्रशेष्णर विग्राय तस्य वसन्ती ब्रह्मरूपेण सरस्वती। ब्रह्माको रूप है सरस्वतीको। यी सबै सरस्वतीका गायनहरू हुन्। हामी अहिले महादुर्गा देवी, काली विभिन्न किसिमका यो पूजा गर्छौँ नि नवरथाहरूमा, अथवा अरू अरू बेला पनि शक्तिपीठमा गएर मान्छेहरूले देवीको उपासना गर्छन्। त्यो कसको उपासना हो त देवीको भन्दाखेरि, हुन त तपाईँहरूको पनि हो, तर मेन देवी जो हुनुहुन्छ त्यो चाहिँ को हो त? मम्मा। शिव शक्ति रूपेण चाहिँ मम्मा हो क्या। बाबाभन्दा पनि अगाडि गएर उहाँले सम्पूर्णता प्राप्त गर्नु भएन, उहाँमा त्यो किसिमको। अहिले हामीले हाम्रो यज्ञमा मान्छे कलकत्ता जान्छ, कालीको दर्शन गर्छ। काली किन भनेको भन्दाखेरि त्यो विकारहरूलाई चाहिँ विध्वंस गर्नको लागि चाहिँ उहाँले त्यो रूप धारण गरेको।
ओम शान्ति। मातेश्वरी जगदम्बा सरस्वती उहाँको पुरा नाम थियो मम्माको। धेरै कुरा त रोहित भैयाबाट सुन्यौँ, एक दुईवटा म पनि बताउँछु। र मातेश्वरी जगदम्बा यो संस्थाको प्रथम प्रशासकीय प्रथम चिफ हुनुहुन्थ्यो ब्रह्माकुमारी संस्थाको। उहाँको जन्म 1919मा भएको हो, इस्वी सम्मत 1919मा सिन्धामा भएको थियो, अहिले पाकिस्तानमा पर्छ। उहाँ लेखराज कृपलानी जो ब्रह्मा बाबा हुनुहुन्थ्यो उहाँको प्रमुख सहयोगी हुनुहुन्थ्यो। प्रारम्भिक कालदेखि नै संस्थाको आध्यात्मिक एवं प्रशासनिक कार्यहरूको नेतृत्व गर्नुभयो र उहाँको संक्षिप्त जीवनीमा पुरा नाम उहाँको मातेश्वरी जगदम्बा सरस्वती थियो। उहाँलाई ओम राधे पनि भनिन्थ्यो। उहाँको जन्म 1919मा भएको थियो, 1919, 1919 उहाँको जन्म साल हो। स्थान सिन्ध, वर्तमान पाकिस्तानमा पर्छ। उहाँको भूमिका ब्रह्माकुमारी संस्थाकी प्रथम मुख्य प्रशासिका थियो। उहाँको विशेषता थियो आध्यात्मिक ज्ञान, योग तथा महिला सशक्तिकरणको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको थियो। र उहाँको निधन 1965 साल इस्वी सम्मत 1965 साल जुन 24मा भएको थियो, आजकै दिन। त्यसैले आज 61औँ स्मृति दिवस मनाउँछौँ। मान्छेको मरेपछि बर्थडे मनाउँदैन, मरेपछि स्मृति दिवस मनाउँछ। बर्थडे जिउँदो हुन्जेलसम्म बर्थडे मनाउँछ, मरेपछि स्मृति दिवस किन मनाएको भने उहाँले जसले पनि जीवनभरिमा जस्तो जस्तो कर्म गरेको छ त्यो कर्मको स्मृति हो, त्यो शरीरको स्मृति होइन, कर्मको स्मृति हो। त्यसैले उहाँको 61औँ स्मृति दिवस आज हामी मनाउँदैछौँ। र उहाँले हामीलाई सिकाएको 14वटा पोइन्ट म यहाँ प्रस्तुत गर्छु। यहाँहरूले पनि केही पोइन्ट आफ्नो जीवनमा धारण गर्नुहोस्। मानव जीवनमा हुने सच्चा श्रृङ्गार उहाँको गुण र संस्कारमा थियो। मानव जीवनमा हुने सच्चा श्रृङ्गार भनेको मानवको गुण हो। जसरी कुनै पनि वृक्षको श्रृङ्गार फलमा हुन्छ, राम्रो फल्यो भने त्यो वृक्षको राम्रो श्रृङ्गार हुन्छ, राम्रो फुल्यो भने त्यो फुलको राम्रो श्रृङ्गार हुन्छ, त्यो बोटको मात्रै श्रृङ्गार होइन। गुण भनेको कर्मले गुण ल्याउँछ, जो गुणी छ उसले राम्रो कर्म गर्छ। त्यसैले मम्माको गुण र संस्कार उहाँको जीवनको श्रृङ्गार थियो। दोस्रो पोइन्ट थियो शान्ति बाहिर छैन, आफ्नो मनभित्रबाट प्राप्त हुन्छ भनेर हामीलाई सिकाउनुहुन्थ्यो। बाहिरबाट शान्ति पाइँदैन, आफ्नै मनभित्र शान्ति छ, त्यो मनको शान्तिलाई हामीले उजागर गर्न सक्नुपर्छ भनेर उहाँले हामीलाई सिकाउनुहुन्थ्यो। तेस्रो पोइन्ट थियो ईश्वरको यादले नै आत्मालाई शक्तिशाली बनाउँछ, त्यसैले ईश्वरको याद गर है भन्नुहुन्थ्यो। चौथो पोइन्ट थियो, सेवा र प्रेमद्वारा नै जीवन सफल हुन्छ। सेवा र प्रेमद्वारा नै जीवन सफल हुन्छ भन्नुहुन्थ्यो। त्यसैले प्रेम गर्नु सिक, सेवा गर्नु सिक भन्नुहुन्थ्यो। पाँचौँ पोइन्ट थियो उहाँको, आत्मा र परमात्माको सही ज्ञान, मनुष्यले स्वयंलाई आत्मा सम्झेर परमात्मा शिवको यादमा रहनुपर्छ भन्नुहुन्थ्यो। अन्य देवी देवताको यादमा भन्नु भएन, परमात्मा शिवको यादमा रहनुपर्छ भन्नुभयो। किनभने देवी देवताहरूले पनि शिवकै याद गर्थे र शिवकै याद गरेर देवी देवता भएका थिए। र उहाँको पवित्रताको महत्त्व थियो, जीवनमा पवित्रता, सादगी र उच्च संस्कार उहाँले अपनाउनु भएको थियो र अरूलाई पनि यसै गर भनेर सिकाउनुहुन्थ्यो। अब उहाँले राजयोगको अभ्यास गर्नुहुन्थ्यो। परमात्माको यादले आत्मा अभिमानी बनिन्छ, आत्मा शक्तिशाली बनिन्छ र विकारहरूमाथि पनि विजय प्राप्त गर्न सकिन्छ भनेर उहाँले सिकाउनुहुन्थ्यो। आठौँ नम्बरको पोइन्ट थियो, शुभ भावना र शुभकामनाले जीवनमा सुख शान्ति आउँछ भनेर भन्नुहुन्थ्यो। शुभ भावना र शुभकामनाले, हजुर मैले सातौँ भनिसकेँ, राजयोगको अभ्यास थियो। अनि आठौँ चाहिँ शुभ भावना र शुभकामनाले जीवनमा सुख शान्ति आउँछ भनेर भन्नुहुन्थ्यो। नवौँ पोइन्ट थियो, अरूको कल्याणको लागि कर्म गर्नु नै साँचो सेवा हो। जसले अरूको कल्याणको लागि कर्म गर्छ त्यो चाहिँ साँचो सेवा हो भनेर भन्नुहुन्थ्यो। दसौँ पोइन्ट थियो, कठिन परिस्थितिमा पनि धैर्य र मधुरता बनाइराख्नुपर्छ भन्नुहुन्थ्यो। हाम्रो जीवनमा पनि कठिन परिस्थितिहरू आउँछ समयमा, त्यति बेला पनि धैर्यता गुमाउनु हुँदैन, धैर्यता र मधुरता गुमाउनु हुँदैन, त्यो हामीले बनाइराख्नुपर्छ जीवनमा, त्यो भन्नुहुन्थ्यो। 11औँ पोइन्ट थियो, हरेक क्षणलाई श्रेष्ठ कर्ममा लगाउनु भनेर भन्नुहुन्थ्यो। हरेक क्षण, हरेक समयलाई श्रेष्ठ कर्ममा लगाउनु भनेर भन्नुहुन्थ्यो। 12औँ नम्बरको पोइन्ट थियो, पहिला स्वयंलाई बदल्नु अनि संसार परिवर्तनको कार्य गर्न सजिलो हुन्छ भन्नुहुन्थ्यो। 13 नम्बरको पोइन्ट उहाँले भन्नुहुन्थ्यो, परमात्माको श्रीमतमा चल्यौँ भने मात्र जीवन सफल र सुखमय बनिन्छ भन्नुहुन्थ्यो। र 14औँ नम्बरको पोइन्ट, अन्तिम पोइन्ट थियो, सम्पूर्ण आत्माहरूप्रति शुभ भावना र शुभकामना साथै भाइचारेको दृष्टिकोण राख्नुपर्छ भनेर भन्नुहुन्थ्यो। र उहाँको मातेश्वरी जगदम्बा सरस्वतीजीको 61औँ स्मृति दिवसको उपलक्ष्यमा समर्पित एउटा सानो कविता बनाएको छु, हिन्दीमा छ यो।
हाम्रो यज्ञ माता जगदम्बा सरस्वती, हामी सबै ब्राह्मण बच्चाहरूको मम्मा, उहाँको बारेमा उहाँ अलिकति छोटकरीमा कविता भन्न चाहन्छु। नयन वरदानी हस्त वरदानी करुणामयी थी मम्मा, नयन वरदानी हस्त वरदानी करुणामयी थी मम्मा, ज्ञान बूंद की अनुरागी विद्या की देवी चातक समान थी मम्मा। हुक्मी हुकुम चला रहा है ये कहती थी मम्मा, मुरलीधर की दीवानी बाप समान थी मम्मा। ज्ञान योग और धारणा की साक्षात देवी थी मम्मा, बुराइयों की बलि चढ़वाती कष्ट हरनी थी मम्मा। अष्ट शक्ति धारिणी माँ दुर्गा शक्ति स्वरूप थी मम्मा, मुरलीधर की दीवानी बाप समान थी मम्मा। करुणाशील और क्षमापूर्ण प्रेममयी थी मम्मा। सदा हाजी बाबा हाजी बाबा ये कहती थी मम्मा। ओम शान्ति।
पहिला टिका लगाउँ। आत्मा स्मृतिको तपाईँ आत्मा हो, सधैँ आत्मा सम्झेर बस्ने होला। ओम शान्ति, ओम शान्ति।
भएको पुरुषार्थहरूलाई हामीले पनि जीवनमा अपनाएर अझै हाम्रो पुरुषार्थलाई तीव्रता दिएर हामी अब आउनेवाला दुनियाँ, हाम्रो दुनियाँ नै अब कस्तो छ, नयाँ दुनियाँ, सतयुगी दुनियाँ, त्यो दुनियाँमा जाने तीव्र पुरुषार्थ गर्ने र जति पनि मम्माको वचनहरू छ त्यसलाई हामी सुन्ने मात्र होइन, जीवनमा बुझ्ने पनि अवस्थामा मम्माको एउटा शब्द थियो अरे, मम्माले के भन्नुहुन्थ्यो अरे, हुकुमी हुकुम चला रहे भन्नुहुन्थ्यो अरे, होइन, हर घडी अन्तिम घडी भन्थ्यो। हर घडी अन्तिम घडी भन्नुको मतलब नै हामीलाई के बनाउनु हुँदैछ भने नष्ट मोह। गीताको अन्तिम शब्द नै के छ भने नष्ट मोह स्मृति लब्ध भन्छ नि। गीताको अन्तिम सार नै त्यही हो, हाम्रो ज्ञानको सार नै पनि त्यही हो वास्तवमा चाहिँ, नष्ट मोह स्मृति लब्ध, होइन। कुनै पनि शरीरमा पनि मोह हुनु भएन, वस्तु वैभवमा पनि मोह हुनु भएन। जब म चैतन्य आत्मा अनि म आत्माको पिता परमात्मा है, उहाँको यादद्वारा नै हामी नष्ट मोह बन्न सक्छौँ। अनि हर घडी अन्तिम घडी भनेको हर क्षण नै हामीले है, अहिले के हुन्छ, भोलि के हुन्छ, भोलि के हुन्छ कसैलाई थाहै छैन। त्यसले गर्दाखेरि जति पनि बाबाले भन्नुभएको महावाक्यलाई हामीले जीवनमा उतार्ने, पुरुषार्थलाई तीव्रता गर्ने। अब जाडोको महिना त गइसक्यो अब, होइन। अब हामीले यो क्लास पनि हामीले अस्तिदेखि छिटै गर्दैछौँ र अस्ति योगा डे जुन चाहिँ 21 जुनको दिन योगा डे थियो नि, त्यो एक दिन मात्र वास्तवमा योगा डे गर्ने होइन, वास्तवमा त्यो 365 दिनै गर्नु भनेको छ नि त। हाम्रो त झन् सजिलो छ, मनको पनि तनको पनि दुइटै योग गऱ्यो भनेदेखि होइन, मनलाई पनि सफल बनाउने, तनलाई पनि अनि धनलाई पनि। अघि मामाले बताइदिनु भयो धनलाई कसरी सफल गर्ने, मामाले त होइन परमात्माले नै बताइसक्नु भएको छ धनलाई कसरी सफल गर्ने, किनभने समय अब एकदमै कम्ती छ। सङ्गम युगको 100 वर्षमा पनि अब है 10 वर्ष मात्र, 10 वर्षमा मनादिले अघि भन्नुभयो नि कति छ, अब 9.5 वर्ष मात्र छ। अब त्यसले गर्दाखेरि तीव्रता ल्याउनु पर्यो हामीले। अनि क्लासमा जति सक्दो तपाईँहरू जो योगा गर्नु चाहनुहुन्छ नि उहाँहरू पनि 7 बजीभित्र आउनुभयो भने चाहिँ माथि हलमा 7 बजीदेखिको 7:30सम्म आधी घन्टा तपाईँले आफ्नो छिमेकीलाई पनि लिएर आउन सक्नुहुन्छ। आधी घन्टा योग गरेर चाहिँ त्यस पश्चात फेरि हामी यहाँ आफ्नो डेलीको मुरली क्लास पनि गर्न सक्छौँ। अनि छिमेकीलाई ल्याउँदाखेरि चाहिँ के हुन्छ भने उसले सेन्टर पनि देख्ने अनि के भन्छ कोर्स पनि गर्नु पाउने र युक्ति से मुक्ति भन्छ नि बाबाले। अनि छिमेकीलाई योगा गर्नु अस्ति 21 जुनको योगा डे गऱ्यौ तिमीले भनेर सोध्नुहोस् होइन। अनि योगा हाम्रो सेन्टरमा यसरी गराउँदैछ, आउनुहोस् भनेर यहाँसम्म आउँदा एक्सर्साइज पनि हुन्छ, तनको पनि मनको पनि होइन, सफल गर्नुको लागि आफ्नो छिमेकीहरूलाई पनि लिएर आउनुहोस्। 7 बजीदेखि चाहिँ हाम्रो योगा हुन्छ 7:30सम्म, त्यसपछि 7:30देखि चाहिँ हाम्रो मुरली क्लास हुन्छ। तपाईँहरू आउनु सक्नुहुन्छ, ल्याउन चाहनुहुन्छ? सेवा बाबाले त सेवा जति सक्दो सेवामा सफल गर भन्नुहुन्छ, तनलाई पनि सफल गर्नु पऱ्यो, मनलाई पनि धनलाई पनि। अहिलेसम्म गरि नै रहनु भएको छ। अझ यो 90 जुन चाहिँ हाम्रो यो स्थापना दिवस छ नि, त्यसमा त 90वटा कार्यक्रम गर्नु भनिरहेको छ नि होइन। अनि 90वटा कार्यक्रम त हाम्रो भइसकेकै छैन, अझै छ। अझै तपाईँले पनि सोच्नुहोस्,